कुरा कहाँनिर हामीले बुझ्नुपर्छ भने हिजो सत्ताको नेतृत्व गरेको केपी ओलीजी चाहिँ नि यो नेपालमा अहिले सर्वस्वीकार्य भइसक्नुभयो हो होइन।
देउवा चाहिँ किन नहुने भन्ने
अब तपाईँको चाहिँ नि आन्दोलनमा हिजो चाहिँ भित्रभित्रबाट सघाउने प्रचण्डजी चाहिँ नि यो मुलुकमा स्वीकार्य भइसक्नुभयो। आन्दोलनलाई नै सघाउने चाहिँ नि रविजी र बालेनजी पनि स्वीकार्य हुनुभयो। घरमा चुप लाएर बसेको शेरबहादुरजी चाहिँ स्वीकार्य हुनुहुन्न भन्ने तर्क तपाईँ मिडियाका साथीहरूले गरिरहनु मिल्छ?
होइन, हाम्रो तर्क होइन, यो त तपाईँहरूकै पार्टीका कार्यकर्ता, खास गरी महामन्त्रीहरूकै तर्क हो नि,
यो मिल्छ? मैले सोधेको होइन। त्यसैले अरूले के तर्क गर्यो त्यो छ उहाँहरूलाई सोध्नु होला। हामी चाहिँ के गर्दैछौँ भने यो बिचमा अब हामीसँग छोटो टाइम छ, 2 दिनभित्रमा हामी नयाँ निकास निकाल्छौँ र पार्टी एक ढिक्का हुन्छ, एक ढिक्का हुन्छ, कहीँ दुविधा रहन्न।
भनेको दुईटा पार्टीको ढिक्का
तपाईँहरू विश्वस्त भएर जानुहोस्। मलाई अबको 4 दिनपछि प्रश्न गर्न आउनु न फेरि, अनि त थाहा पाउनुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
राष्ट्रिय अस्मितामाथि पनि काला बादलहरू मडारिन्छ, त्यो सङ्केतहरू देखिएको छ। त्यतातिर पनि ध्यान दिएर पार्टी एकतालाई बचाउनका लागि देशभरिका साथीहरूलाई आह्वान गर्ने, संयमता अपनाउनका लागि आह्वान गर्ने, विशेषका नाममा साथीहरूले जसरी पार्टीभित्र उल्झन सिर्जना गर्न खोज्नु भएको छ त्यता पनि त्यसो नगरौँ, त्यसले पार्टी एकता बच्दैन, पार्टी कमजोर हुन्छ।
कसरी चाहिँ पार्टी फुटबाट जोगाउन सकिन्छ त्यो बताइदिनु। मुख्य कुरा त त्यही त हो।
पार्टी केन्द्रीय कार्य सम्पादन समितिले गरेको निर्णय कार्यान्वयन गर्नु नै पार्टीको एकता हो।
कमजोर काङ्ग्रेस, विभाजित काङ्ग्रेसले लोकतन्त्र र राष्ट्रियता धान्न सक्दैन।
अनि हामी चाहिँ सबैको पक्षमा
एकताबद्ध बनाएर जान हाम्रो प्रयास जारी छ।
परस्परमा नेता साथीहरूको बीचमा प्रतिस्पर्धा गर्ने बेलै होइन।
यो वास्तवमा शेरबहादुर दाईहरूले नै यो चाहिँ अधिवेशन गरिदिनु पर्थ्यो।
नेपाली कॅाग्रेस पार्टी एकताबद्ध भएर फागुन 21 को निर्वाचनमा लाग्छ र त्यसलाई चाहिँ यो विशेष महाधिवेशनले ऊर्जा दिन्छ। पार्टी विभाजन होला कि भन्ने भए पनि कसैले नराखौँ।
अझ दह्रो बनाउन लाग्ने है।
पार्टी मिलाएर म चाहिँ मिलाउनुपर्छ भनेर हिँडेको मान्छेको अभियान हो। किनभने मेरो लागि होइन, यो मिलाउने पनि विश्व र गगनका लागि नै हो।
शिव हुमागाई, पूर्व सांसद, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य, आज तपाईँहरूले चाहिँ यो आनन्दभूमिमा चाहिँ कस्तो खालको बैठक गर्दै गर्नुभयो? यो नेपाली काङ्ग्रेसभित्रको जुन टुटफुट र विभाजनको जुन कुरा छ, विभाजनकै सङ्घारमा भन्ने छ, 27 गते विशेष महाधिवेशन पक्षधरले महाधिवेशन बोलाउँदै हुनुहुन्छ, तपाईँहरू कुन पक्ष?
हामी यो पक्ष विपक्ष भन्दा पनि नेपाली कॅाग्रेस पार्टी जस्तो ऐतिहासिक पार्टीले अहिले यो राष्ट्रिय एजेन्डाहरूलाई चाहिँ यो व्यवस्थित गरेर सबै दल, नागरिक समाज र आन्दोलनरत पक्षहरूको पनि भावनाको नेतृत्व गरेर समाधानको नेतृत्व गर्नुपर्ने पार्टी। आज हामी आन्तरिक समस्यामा पनि लामो समयदेखि
भनेको तपाईँहरू मध्यमार्गी हो, मिलाउनुपर्छ भन्ने हो।
मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु, लामो समयदेखि चाहिँ पार्टी एउटा अनिर्णयको बन्दी भएको, यतातिर निर्वाचनको सेड्युल अगाडि बढिसक्यो। 3वटा निर्वाचनमध्ये तपाईँको समानुपातिको निर्वाचन प्रणालीको काम सकियो, राष्ट्रिय सभाको निर्वाचनको प्रक्रियाको काम अगाडि बढिसक्यो र आम निर्वाचन प्रतिनिधि सभाको निर्वाचनको मिति, यो नोमिनेसनको मिति पनि नजिक आइसक्यो। अब करिबन एक हप्ता अलि प्लस मात्रै बाँकी छ। यस्तो बेलामा नेपाली कॅाग्रेस पार्टीमा देखिएको आन्तरिक समस्यालाई कसरी समाधान गर्ने भनेर हामी उपलब्ध मन मिल्ने साथीहरूले यो बेलामा पार्टीलाई विभाजनको सङ्घारमा पुर्याउनु हुँदैन, पार्टीलाई यो बेलामा एकताबद्ध राख्नुपर्छ। नेपाली काङ्ग्रेसका तमाम साथीहरू, मतदाताहरू, शुभचिन्तकहरू, शुभेच्छुकहरू, आज चाहिँ देश विदेशमा रहेका हाम्रा समर्थकहरू आज यो नेपाली काङ्ग्रेस पार्टी के हुँदैछ भनेर चिन्ता गरेर बस्नु भएको छ।
होइन, विभाजनको सङ्घारमै पुगिसक्यो, तपाईँहरू विभाजन हुनुहुँदैन भन्दै हुनुहुन्छ, कसरी विभाजनबाट रोक्नुहुन्छ त?
त्यो होइन, त्यही त म भनिरहेको छु तपाईँलाई। अब त्यसका लागि चाहिँ नि नयाँ के उपायहरू हुन सक्छन्, यो बिचमा हामी 2-3 दिनको बिचमा सबैलाई पार्टीलाई एक ढिक्का बनाएर लिएर जाने नयाँ उपायहरू के हुन सक्छन् त्यो बारेमा हामी छलफल गर्दैछौँ। उपलब्ध साथीहरू बसेर केन्द्रीय समितिका लामो समयदेखि काम गरेका अनुभव भएका साथीहरूदेखि लिएर हामी चाहिँ उपलब्ध साथीहरू काठमाडौँमा भएका साथीहरू अहिले बस्दैछौँ र यो हामी चाहिँ करिबन 2-3 घन्टा बस्छौँ र यसबाट एउटा नयाँ चाहिँ नि उपाय अवलम्बन गरेर पार्टीमा देखिएको यो विवाद, यो विवादित मनस्थिति यसको अन्त्य गर्ने र नेपाली काङ्ग्रेस पार्टीलाई यो निर्वाचनको मुखमा एक ढिक्का बनाएर अगाडि लैजाने।
अनि शिव हुमागाईले चाहिँ त्यसरी एक ढिक्का बनाउन के योजना बनाउनुहुन्छ, के भन्न चाहनुहुन्छ, कसरी एक ढिक्का हुन्छ अनि तपाईँको व्यक्तिगत?
होइन, हामी यहाँ छलफल गर्दैछौँ। होइन, अहिले हामी छलफल के गर्दैछौँ भने एउटा एकातिर चाहिँ नि पार्टीको आन्तरिक जीवनको नियमित महाधिवेशनको प्रक्रिया निर्णयमा अगाडि बढिसकेका छ। अर्कोतिर निर्वाचनको चाहिँ सेड्युल अगाडि आइसक्यो। मैले अघि नै बताएँ, दुईवटा गयो भनेपछि यो बिचमा फेरि यो अब 10 दिनको बिचमा हामी महाधिवेशन, विशेष महाधिवेशन गर्न सक्ने सम्भावना र गरेर यसले पार्टीलाई फाइदा पुर्याउने सम्भावना छैन प्रजातन्त्रवादीहरूलाई।
ए भनेको विशेष महाधिवेशनबाट समाधान हुँदैन भन्ने यहाँहरूको निष्कर्ष।
होइन होइन, यसले चाहिँ नि झन् हामीमा चाहिँ मत बाँध्छ कि मन बाँध्छ कि भन्ने हामीलाई चिन्ता छ। त्यसैले यसलाई रोक्ने होइन, यसलाई यस्तो हो, तपाईँले देख्नु भएको छ नि, नरोकिने होइन, नेपाली काङ्ग्रेसको मात्रै होइन, नेपालको राजनीतिको कुनै पनि निर्णय तपाईँले देख्नु भएको छ मिडियाका साथीहरूले राति अन्तिम क्षणमा होइन कति बेला टुङ्ग्याउने चलन छ नि त, तपाईँले देखिरहनु भएको छ नि।
तर विशेष महाधिवेशन नरोकिने त पक्का भइसक्यो नि त। ए भनेपछि आम नेपाली काङ्ग्रेसका कार्यकर्ताले यो अपेक्षा गरौँ राति होइन 27 गते बिहान 10 बजीसम्ममा पनि रोकिएर अर्को विशेष सहमतिको महाधिवेशन अथवा चाहिँ केही हुनसक्छ, उपाय निस्किन्छ, पार्टी फुट्नबाट रोक्ने सम्भावना चाहिँ अझै छ।
हिजो तपाईँहरू विश्वस्त हो होइन, हामी होइन,
त्यस भए
तपाईँलाई म 100का 100% विश्वास दिलाउन चाहन्छु। नेपाली काङ्ग्रेस पार्टी अहिलेको क्षणमा कुनै पनि हालतमा फुटको सङ्घारमा जाँदैन, एकताबद्ध भएर चुनाव फेस गर्छ। त्यस निम्ति हामी छलफल गर्दैछौँ र हाम्रो पार्टी सभापति शेरबहादुर देउवा पनि त्यही चाहिराख्नु भएको छ।
होइन, देउवा त त्यही चाहिराख्नु भएको छ, तर 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको जुन तपाईँहरूको विधानको धारा 17 को 2 अनुसार जुन हस्ताक्षर सङ्कलन भएको छ नि, विशेष महाधिवेशनको आह्वान भएको छ नि त, उहाँहरूलाई चाहिँ के जवाफ दिन्छ तपाईँहरूले?
होइन, त्यसलाई एउटा प्रक्रियागत रूपमा हामी छलफल गरेर नयाँ उपायहरू खोजी गर्दैछौँ र तपाईँहरूले मलाई लाग्छ अबको यो भोलिसम्ममा, बेलुकासम्ममा एउटा नयाँ अत्यन्तै विश्वासजनक रूपमा चाहिँ साथीहरूलाई एक ढिक्का बनाएर लिएर जाने नयाँ उपाय पत्ता लगाउनु।
त्यो त झिनो आशा मात्रै भयो नि त, विश्वस्त पार्न चाहिँ कसरी सक्नुहुन्छ त?
होइन, विश्वस्त त अहिले बैठक सकेपछि नै मैले नै यहाँ निर्णय सुनाएँ बैठक बस्नुभन्दा अगाडि, अनि कसरी हुन्छ? मैले साथीहरूको पनि चाहिँ अधिकार खोज्छु, त्यो त भएन।
अब महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त?
होइन, उहाँहरू पार्टीको नेतृत्व गरिराख्नु भएको छ। म तपाईँको प्रश्नलाई अलिकति करेक्सन के गरौँ भने गगन कुमार थापा र विश्वप्रकाशजीलाई हामीले केही भन्दै छैनौँ। हामीले हाम्रो संस्था महामन्त्री पदलाई भन्दैछौँ। महामन्त्री पद चाहिँ संस्था हो, हाम्रो पार्टीको अत्यन्त क्रियाशील सेकेन्ड पोस्ट हो त्यो, बुझ्नु भएन के? त्यो पोस्टले चाहिँ नि सबै साथीहरूलाई विश्वासजनक रूपमा अगाडि लिएर गएर नेपालको चाहिँ प्रजातान्त्रिक आन्दोलनमा अग्रणी भूमिका निभाएको पार्टीलाई भोलि अक्षुण्ण राखेर अगाडि लैजाने बाटोमा तपाईँहरू पनि लचक हुनुहोस् भनेर म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
अब गगन थापाको एउटा भनाइ चाहिँ यहाँनिर राख्न उपयुक्त ठाने मैले, जस्तो उहाँले के भन्नुभयो भने भदौ 23 र 24 गते अगाडिको यो समय होइन, काङ्ग्रेस पनि भदौ 23 र 24 गते पछाडिको भयो, अब अगाडिको होइन, अगाडिको रूपमा नसोचौँ भन्दै गर्ने भएको अवस्था छ। यो भनाइबाट तपाईँहरूले कसरी विश्लेषण गर्नुहुन्छ, के बुझ्नु भएको छ?
होइन, यो तपाईँले गगनजीले भनेको कुरासँग मेरो समर्थन छ। अहिले चेन्ज आएको हो नि त, राजनीतिक परिवर्तन त भयो त, त्यो आन्दोलनले एउटा नयाँ परिस्थिति मुलुकलाई जन्मायो त, राष्ट्रिय राजनीतिमा तरलता छायो त, त्यसैले त्यो भनाइ बेठिक छैन। तर कुरा कहाँनिर हामीले बुझ्नुपर्छ भने हिजो सत्ताको नेतृत्व गरेको केपी ओलीजी चाहिँ नि यो नेपालमा अहिले सर्वस्वीकार्य भइसक्नुभयो हो।
देउवा चाहिँ किन नहुने भन्ने हो?
होइन, अब तपाईँको चाहिँ नि आन्दोलनमा हिजो चाहिँ भित्रभित्रबाट सघाउने प्रचण्डजी चाहिँ नि यो मुलुकमा स्वीकार्य भइसक्नुभयो। आन्दोलनलाई नै सघाउने चाहिँ नि रविजी र बालेनजी पनि स्वीकार्य हुनुभयो। घरमा चुप लाएर बसेको शेरबहादुरजी चाहिँ स्वीकार्य हुनुहुन्न भन्ने तर्क तपाईँ मिडियाका साथीहरूले गरिरहनु मिल्छ?
होइन, हाम्रो तर्क होइन, यो त तपाईँहरूकै पार्टीका कार्यकर्ता खास गरी महामन्त्रीहरूकै तर्क हो नि।
यो मिल्छ? मैले सोधेको तपाईँहरूलाई होइन। त्यसैले अरूले के तर्क गर्यो त्यो छ उहाँहरूलाई सोध्नु होला। हामी चाहिँ के गर्दैछौँ भने यो बिचमा अब हामीसँग छोटो टाइम छ, 2 दिनभित्रमा हामी नयाँ निकास निकाल्छौँ र पार्टी एक ढिक्का हुन्छ, एक ढिक्का हुन्छ, कहीँ दुविधा रहन्न।
भनेको दुईटा पार्टीको टिका हुन्छ।
तपाईँहरू विश्वस्त भएर जानुहोस्। मलाई अबको 4 दिनपछि प्रश्न गर्न आउनु न फेरि, अनि त थाहा पाउनुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
नेपाली काङ्ग्रेसको पक्षमा। र वास्तवमा अहिले चाहिँ के छ भने यो विशेष महाधिवेशन र नियमित महाधिवेशनको सन्दर्भमा चाहिँ अहिले बहस चलिरहेको छ। र वास्तवमा चाहिँ के छ भने त्यो हस्ताक्षरकर्ता, विशेष महाधिवेशनको हस्ताक्षरकर्ता साथीहरूले एक नम्बरमा के छ भने नियमित महाधिवेशन समयमा गर्नुहोस् भनेर उहाँहरूले त्यो माग गर्नुभएछ। यदि नियमित महाधिवेशन भएन भने मात्र चाहिँ के भने विशेष महाधिवेशन गर्नुहुन्छ भन्ने कुराहरू छ होइन। र खास चाहिँ के छ भने त्यो पार्टी केन्द्रीय कार्य समितिको बैठकमा धेरै यो 2 महिना झनै झनै 12-13वटा बैठकमा धेरै कुराहरू भयो। र बैठक चाहिँ के छ भने महाधिवेशन चाहिँ चुनाव अगाडि गर्ने कि चुनाव पछि गर्ने भन्ने पनि धेरै बहसहरू हुन त त्यहाँ झनै झनै 85% चाहिँ के छ भने केन्द्रीय सदस्य पदाधिकारीले यो चुनाव अगाडि सम्भव हुँदैन, समय कम छ र विगतमा 3जना संयोजकहरू क्रियाशील छानबिन समिति, क्रियाशील वितरण समितिका संयोजकहरूले हामी रात दिन लगाइराखे पनि 6 महिना लागेको थियो। त्यही भएर चाहिँ के छ भने यो 1-1.5 महिनामा गर्न सकिँदैन भनेर धेरै साथीले राखेको थियो।
अब सकिँदैन र सकिन्छ भन्ने पक्षको द्वन्द्व देखियो नि त।
तर पनि के छ
सकिन्छ भन्ने पक्षले त उहाँ हल बुक गरिवरी अब 27 गते सबै आउनु भनेर भनिसक्नु भएको छ, महाधिवेशन हुन्छ भनिसक्नु भएको छ।
भने केही साथीहरूले चाहिँ के छ भने केही पदाधिकारीले सकिन्छ भनिसकेपछि हामीले सबै एकमत भएर जानुपर्छ भनेर उहाँहरूको कुरा सुनेर नै हामीले चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको मङ्सिर 15 गते चाहिँ के छ भने हाम्रो बैठकले चाहिँ सर्वसम्मत निर्णय गऱ्यौँ र हामी पुस 16 गतेदेखि वराको सुरु गरेर पौषको 26, 27, 28मा केन्द्रीय नीतिगत महाधिवेशन गर्ने भनेर सर्वसम्मत निर्णय गऱ्यौँ। त्यो 15 गते निर्णयमा चाहिँ एउटा चाहिँ के छ भने अब विशेष महाधिवेशनको औचित्य सक्यो अबदेखि भनेर, किनभने उहाँहरूकै निवेदन अनुसार, उहाँहरूकै माग अनुसार हो त्यो निर्णय भएको। किनभने उहाँहरूले के माग्नुभएछ फेरि दोहोऱ्याउँछु म, नियमित बैठक राख्नुहोस्, समयमा राख्नुहोस्, हाम्रो कार्यकाल सक्न लाग्यो, 4 वर्ष सक्न लाग्यो, 4 वर्षभित्रै हुनुपर्छ, समयभित्रै हुनुपर्छ, म्याद नथापाओस् भनेर हो। र वास्तवमा चाहिँ के भने पहिलो सबैको मनुष्य के छ भने नेपाली काङ्ग्रेसको विगतको उसले पनि 1 वर्ष थाप्ने विधानमा व्यवस्था छ, 1 वर्ष थपिन्छ भने सबैको त्यो मनस्थिति थियो, महामन्त्रीहरूको पनि त्यही मनस्थिति थियो, त्यसमा सहमत पनि भइसकेको थियो। तर चाहिँ के भने 23 गतेको जेनजी आन्दोलन र 24 गतेको यो विध्वंस घटनाले गर्दाखेरि यो चाहिँ के छ भने फेरि यो विशेष महाधिवेशनको माग। वास्तवमा विशेष महाधिवेशनमा साथीहरू लाग्नुभएका विशेष महाधिवेशन नलागिकन छिटोभन्दा छिटो यो 4 वर्षभित्रै समयमै महाधिवेशन गर्ने भनेर चाहिँ क्रियाशील वितरणमा लागेको भए यो सिग्नेचरमा भन्दा पनि त्यो क्रियाशीलमा लागेको भए साथ चाहिँ पौष महिनाभित्रै सकिन्थ्यो होला, यो अवस्था आउँदैन होला।
यो अवस्था आउँदैन होला भन्ने कुरा होइन। हस्, धन्यवाद।
त अर्को छ फेरि यो आउनु चाहिँ क्या कारण के भने ढिला भयो।
बताउनुहोस्।
वास्तवमा हामीले पौष महिनामै गर्ने, समयमै गर्ने भनेर सर्वसम्मत निर्णय गर्दा गर्दै पनि तर के छ भने क्रियाशील त आएन। क्रियाशील वितरण चाहिँ के छ भने क्रियाशील नम्बर नभएको लाखौँ क्रियाशीलहरू वितरण भएछ र त्यसले विवाद ल्याउने भयो भनेर त्यसलाई चाहिँ क्यान्सल गरेर क्रियाशील नम्बर भएको चाहिँ पठाउने भनेर त्यो के छ भने 24 घन्टाभित्र पठाउने भन्नुभयो। तर हाम्रो सुगम क्षेत्र भक्तपुर जिल्ला जुन आधा घन्टा 1 घन्टामा पुर्याउन सक्ने ठाउँमा चाहिँ 4 दिन लाग्यो भन्दाखेरि म डोल्पा गएको थिएँ, म केन्द्रीय प्रतिनिधि भएर डोल्पा गएको थिएँ।
हामी त्यहाँ जम्मा हुँदै पनि छौँ सिद्धिया छैन।
डोल्पाको त्यो गर्मीको बेलामा पनि, घाम लागेको बेलामा पनि त्यो 4वटा गाउँ विकास समिति जान सक्ने अवस्था छैन, एकदम कठिन अवस्था छ। अब हिउँ परेको बेलामा त त्यो सक्दै सक्दैन। अब चाहिँ झन्डै झन्डै 11वटा जति 17वटा जिल्ला जतिमा हिउँ परिरहेछ भन्दाखेरि यो वास्तवमा कसैले चाहिँ गर्न नचाहेन। केन्द्रीय पदाधिकारी नेताहरू सभापतिदेखि कार्यवाहक सभापति सबैले समयमै गर्न खोज्यो, तर के छ भने प्राविधिक कारणले क्रियाशील नभइकन महाधिवेशन हुँदैन, क्रियाशील सकेको छैन। त्यस बेलासम्म 26वटा जिल्लाको मात्र नवीकरण भएर आएछ, 77 जिल्लामा जम्मा 26 जिल्लाको मात्र नवीकरण भएछ। नयाँ त आउनु कता कता नयाँको चाहिँ वडावडामै पुगेको छैन।
भन्दा 25% पहिले पुगेको थियो 2 वर्ष अगाडि नै, तर के छ भने अरू 100% क्रियाशील पुर्याउन नसकेर वास्तवमा क्रियाशील कारणले र चाहिँ राष्ट्रिय सभाको चुनाव कारणले र समानुपातिक उम्मेदवार दिनुपर्ने कारणले गर्दाखेरि र प्रतिनिधि सभाको कारणले गर्दाखेरि चाहिँ वास्तवमा प्राविधिक कारणले यो वास्तवमा कसैले चाहनु होइन, यो एक वर्ष ढिला गरेको भए चाहिँ भन्नुभयो। तर के छ भने वैशाखमा गर्नेमा 2-3 महिना ढिला हुनेमा या चाहिँ के भने प्राविधिक कारणले भएको त्यो पनि क्रियाशील कारणले भएकोमा यो वास्तव अन्यथा लिनु भने सबै एकपल्ट मिलेर गर्नुपर्छ। र विशेष महाधिवेशन माग गर्ने साथीहरूले पनि महामन्त्री डोयले पनि पार्टी फुट्दैन, फुट्ने अवस्थामा पनि म त्यो हलबाट निस्किन्छु भने त्यही भएर पार्टी एक हुन्छ, एक भएर जानुपर्छ। र नेपाली काङ्ग्रेस फुटेपछि के हुन्छ भने हालत सबैले भइसकेको छ। त्यही भएर चाहिँ के भने सबै कार्यकर्ता चिन्तित छन् र सबैलाई अनुरोध गर्छु यो पार्टी कुनै पनि हालतमा फुट्दैन, सबै एक भएर अन्तिम दिनमा चाहिँ भए पनि मिलेर सबै एक भएर जान्छ। एकता घोषणा गरेर सबै निर्वाचनमा बढी बढीभन्दा नेपाली काङ्ग्रेस ठुलो पार्टी बनाउनुको लागि र बहुमत ल्याउनुको लागि सबै साथीहरू लाग्नुहुन्छ भनेर विश्वास छ, मेरो पूर्ण विश्वास छ। हस्, धन्यवाद।
यहाँको शुभ नाम र पद बताइदिनुहोस्।
मदन कृष्ण श्रेष्ठ, म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य, प्रथम मेयर मध्यपुर थिमी नगरपालिका भक्तपुरको प्रथम मेयर।
हस्, धन्यवाद।
दुईटै कुरा खतरामा हुन्छ। त्यसो भएर सचेत रहनका लागि देशभरिका साथीहरूलाई आह्वान गर्ने हामीले निर्णय गरेका छौँ।
आह्वान गर्ने भनेको कसरी जाने?
होइन, पार्टी एकता बरकरार राख्नका लागि आवेग र उत्तेजना होइन, संयमताका साथ काङ्ग्रेस अगाडि र एक ढिक्का काङ्ग्रेस बनाउनका लागि आह्वान गर्ने हामीले निर्णय।
तपाईँहरूले आह्वान गर्दै गर्दाखेरि पार्टीलाई विभाजन मुठभेडको तर्फ जाने त संस्थापन तर्फबाट पनि काम भइरहेछ। किन भन्दाखेरि विशेष महाधिवेशन बोलाइएका दिन युवा भेला बोलाइएको छ, त्यसैले त्यसको भोलिपल्ट जिल्ला सभापतिहरूको भेला बोलाइएको छ। किन प्रतिस्पर्धा यो चाहिँ किन?
होइन, यो प्रतिस्पर्धा होइन। साथीहरूलाई विषयवस्तुका बारेमा पनि जानकारी गराउन जरुरी छ, के भइरहेको छ भनेर त्यसका बारेमा सुसूचित गर्न नि जरुरी छ। त्यसो भएर यो मुठभेडको होइन कि एकताका लागि बल पुगोस् भनेर हामीले यो सब कार्यक्रम गरेका हौँ।
तर तपाईँहरू संस्थापन पनि अब त एक रहन सक्नु भएन होइन, संस्थापन पनि दुई फ्याँक आयो नि।
होइन, संस्थापन विस्थापन केही कुरा छैन। सिङ्गो नेपाली काङ्ग्रेस मुलुकको सङ्कटपूर्ण घडीलाई एक ठाउँमा ल्याउनका लागि, सङ्कटलाई निकास दिनका लागि एउटा तपाईँहरूका यत्रो धेरै सञ्चारकर्मीहरूका साथीहरूका बिचमा म के निवेदन गर्न चाहन्छु भने 25 गते भदौ 25 गते बिहानको नेपाल सम्झनुहोस्, मुलुक रोइरहेको थियो। 24 गते दिनभरि मुलुक जलेर खरानी भइसकेपछि जलाउने पक्ष, जलाउन उत्साह गर्ने र समर्थन गर्ने पक्ष र जलेको पीडाबाट सबै पक्षहरू अहिले विक्षिप्त भएको स्थिति थियो। त्यतिखेर जब मुलुक अन्यलतातिर थियो, त्यतिखेर मुलुकलाई गति दिने पार्टी भनेको नेपाली कॅाग्रेस पार्टी थियो। यदि कहीँ कतै मुलुकलाई गति दिन्छ कि भन्ने कुत्सित मनसायले पार्टीभित्र, नेपालका सबै ठुला पार्टीभित्र विवाद र उल्झन हाल्ने प्रयत्न भयो। त्यो उल्झनको जन्जालमा काङ्ग्रेस अहिले पनि 3-4 महिना परिरहेको छ। त्यसबाट निकाल्नका लागि हाम्रा यति ठुलो यति धेरै प्रयासहरू हुन्, त्यो प्रयास जारी छ। म तपाईँहरूका मिडियाका बिचमा के भने कन्फ्रन्टेसनबाट, विवादबाट देश कहीँ पुग्दैन, उल्टो अप्ठ्यारो ठाउँमा पुग्छ। डेमोक्रेसी सुरक्षित गर्न सकिन्न। घायल भएको लोकतन्त्रलाई, घायल भएको लोकतन्त्र र संविधानलाई हामीले पुनर्जीवित गर्न गाह्रो हुन्छ। त्यसो भएर तपाईँहरूको मिडिया मार्फत म के निवेदन गर्न चाहन्छु भने सशक्त काङ्ग्रेस, सग्लो काङ्ग्रेस, एकताबद्ध काङ्ग्रेसले मात्रै यी सबै समस्याको समाधान गर्न सक्छ। हामी त्यतैतिर दत्तचित्त र कटिबद्ध छौँ, त्यही कुरालाई बलियो बनाउन लागिरहेका छौँ। आग्रह पूर्वाग्रहबाट हामी कहीँ पुग्न सक्दैनौँ भन्न पनि हामीले यो भेला गरेका छौँ। तपाईँहरूको मिडिया मार्फत सम्पूर्ण साथीहरूलाई म त्यही निवेदन गर्न चाहन्छु।
काङ्ग्रेस महामन्त्री गगन थापाको पनि त्यही कुरा रहेको, भाद्र 23-24 गतेभन्दा अगाडिको नेपाल पनि रहेन, नेपाली काङ्ग्रेस पनि रहेन, तसर्थ पनि अब नयाँ नेतृत्व मार्फत चुनावमा जानुपर्छ भन्ने उहाँको भनाइ छ। के भन्नुहुन्छ?
होइन, उहाँहरूको भनाइ पनि काङ्ग्रेस एक गराउने, सग्लो गराउने र सशक्त काङ्ग्रेस बनाउने अभियानै हो, तर गति र बाटाहरू थोरै फरक भएका हुन्। हामीले व्यवस्थितदेखि अहिले मुलुकले रिफर्मेसन कॅाग्रेस पार्टीमा वडादेखि केन्द्रसम्म खोजेको छ। केन्द्रीय सभापति र केन्द्रीय नेतृत्व फेरेर मात्रै सबै समस्याको समाधान हुँदैन। अहिले समयको चाप अनुसार, परिवर्तित परिस्थिति अनुसार तहल्लो तहदेखि साथीहरूलाई हामीले पार्टीमा जोडेर ल्याउन परेको छ। ल्याउँदाखेरि केही समय ढिलो हुन सक्छ, व्यवस्थित गरौँ भन्ने हो, उहाँहरूको कुरा अहिले गरौँ भन्ने हो। यी दुईटै मतहरूलाई तालमेल गरेर समायोजनको बिन्दुको प्रयास हाम्रो अहिले पनि भइरहेको छ, त्यो जारी छ। म तपाईँहरूका बिचमा के विश्वास दिलाउन चाहन्छु भने त्यो मध्यबिन्दुको प्रस्ताव अझै बाँकी छ, हामी लिएर आउँछौँ र एक्लो र सशक्त काङ्ग्रेस हामी निर्माण गरेर जान्छौँ।
त्यो मध्यबिन्दुको प्रस्ताव भनेको के हो? अहिले विशेष महाधिवेशन पक्षधर जो नेताहरू हुनुहुन्छ जिल्ला जिल्लाबाट काठमाडौँ आउन थालिसक्नु भएको छ, यसले कस्तो स्थिति निम्ति आउला?
होइन, जिल्लाबाट काठमाडौँ आउने साथीहरू, विशेष अधिवेशनका अभियानकर्मी साथीहरू पनि काङ्ग्रेस विभाजित त हेर्न चाहनुहुन्न नि। त्यसो भएर सबै बसेर, सबै पक्ष बसेर अहोरात्र खटेर हामी समाधानको बिन्दु, एकीकृत बिन्दु र सशक्त काङ्ग्रेसको त्यो गतिमा हामी लिएर जान्छौँ, त्यता लागिरहेछौँ, अहोरात्र खटिरहेछौँ।
यो विशेष अधिवेशनलाई नीति अधिवेशनको रूपमा बदलेर एकताबद्ध हुने सम्भावना कति छ?
होइन, त्यो पनि एउटा तर्कका रूपमा आएको छ। यस्ता घटनाहरू काङ्ग्रेसले पहिला पनि बेहोर्दै आएको, तर ती सबै एउटा बाहेक सबैलाई हामीले समायोजन गरेर एकताको सन्देशका साथ हामीले लगेका छौँ। म 59 सालको त्यो दुर्घटनामा पार्टी पुग्दैन, पुर्याउन हुँदैन। जतिखेर 59 सालमा दुर्घटना भयो त्यतिखेर मुलुकको डेमोक्रेसी गयो, त्योभन्दा अप्ठ्यारो अवस्थामा छ अहिले मुलुक। त्यसो भएर हामी संयमताका साथ, समझदारीका साथ यो मध्यबिन्दु खोज्छौँ र एकताबद्ध काङ्ग्रेस बनाएर लान्छौँ। मैले तपाईँहरूका बिचमा यही भने। धन्यवाद, जय नेपाल।